स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ म आज तपाईहरुलाई अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई क्याट 6 केबलमा RJ45 jack कसरी राख्ने, कसरी हाल्ने भन्ने कुरा देखाउन गइरहेको छु। यो हामीले RJ45 हाल्दाखेरि तारको यो कलर कम्बिनेसन नमिलेर धेरै समस्याहरू हुन्छन्। यसलाई तपाईले घरमै बसेर खुद तपाईसँग एउटा यो मेसिन भयो भने यो मेसिनको थ्रुबाट तपाईले RJ45 cable तयार गर्न सक्नुहुन्छ। घरमै बसी बसी यो मेसिन चाहिँ किन्नुपर्छ। मेसिन किनेपछि तपाईले बनाउन सक्नुहुन्छ। कसरी गर्ने भन्ने कुरा देखाउनेछु। कृपया यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले यो केबललाई, यो क्ल्याम्पर भन्छ, क्ल्याम्परको सहायताले बाहिरको फ्रन्ट कभरलाई बाहिरपट्टिको पार्ट मात्रै हल्का स्लाइडली तरिकाले यसरी काटेर यसरी निस्किन्छ र अर्कोपट्टिको पार्टलाई पनि सेम त्यही तरिकाले एकदम बिस्तारै यसरी निस्किन्छ। र अब एउटा पियर, जस्तै यो एक पियर, दुई पियर, तीन पियर र चार पियर छ। यो बिचको पार्टलाई म फेरि काटिदिन्छु। बिचको पार्टलाई आवश्यक पनि छैन, यसलाई काटिदिनु भए पनि हुन्छ, यसैको सहायताले काटे पनि हुन्छ अथवा अर्को इक्विपमेन्ट यो लिएर काट्नु भए पनि हुन्छ। र जहिले पनि हामीले तार मिलाउने बेलामा बिर्सिनु नहुने कुरा यो कलरबाट ओरेन्ज कलर, लाइट ओरेन्ज पहिले फर्स्टमा, full orange, light orange, full orange, त्यस पछाडि फेरि हाफ ग्रिन कलर र हाफ ग्रिन पछाडि हामीले फुल ब्लू, हाफ ग्रिन पछाडि फुल ब्लू नबिर्सिनु होला, र फेरि हाफ ब्लू, यहाँ ब्लू छ, हाफ ब्लू, हाफ ब्लू, त्यस पछाडि फेरि फुल ग्रिन, ग्रिन है, फुल ग्रिन र हाफ ब्राउन, डिस्टर्ब गरिरहेको छ यसले, हाफ ब्राउन र फुल ब्राउन। यसरी राम्रोसँग फेरि हेर्नुहोला, राम्रोसँग यसलाई फेरि हेर्नुहोला। पहिले half orange, full orange, half green, full blue, half blue, full green, half brown, full brown. यसरी हामीले 4 पेयर केबल मिलाउन सकिन्छ। 2 1 2 3 4, 4 पेयर केबललाई हामीले यसरी मिलाउन सकिन्छ। र यसलाई हामीले यसरी एरेन्ज गरेर हामीले काट्नुपर्ने हुन्छ। यसलाई तपाईले यही क्ल्याम्परको सहायताले पनि काट्न सक्नुहुन्छ अथवा अर्को कटरले पनि काट्न सक्नुहुन्छ। र म अहिले यसलाई यहाँ कटर प्रयोग गर्दैछु। मैले यहाँ कटरबाट यसलाई यसरी काटेँ र यो जुन RJ45 जुन ज्याक छ, RJ45 ज्याकमा त्यही रेसियोमा मिलाएर हामीले हाल्नुपर्ने हुन्छ। यदि मुभिङ भयो भने हाम्रो केबलले काम गर्नेवाला छैन। हेर्नुहोला, अब तपाईले साइडबाट हेर्दाखेरि यतापट्टि आएको देखिनुपर्छ। यदि यहाँ टच भएको छैन अथवा यो कुनै केबलमा पनि टच भएको छैन भने, यतापट्टि टच भएको जस्तो देखिएको छैन भने यसले काम गर्नेवाला छैन। र यति टच गराइसके पछाडि राम्रोसँग देख्न सकिन्छ यहाँ टच भइरहेको छ। र यसलाई हामीले दाँत, यसको मतलब यसको ठाउँसँग यो मिल्छ भनेपछि हामीले यसरी यसलाई राख्ने र यसलाई प्रेसर गर्ने। अब हाम्रो केबल तयार भयो। वान साइडको केबल, नेक्स्ट साइडको केबल पनि सेम त्यही तरिका हो, यसमा पनि तरिका फरक छैन, सेम त्यही प्रोसेस हो। के गर्नु पर्यो फर्स्टमा?
पहिले फर्स्टमा यसलाई फालिदिउँ, यसलाई फालिदिउँ र भन्नुहोस् त के गर्नु पर्यो यसमा। यसमा गर्नु पर्यो के भन्दाखेरि पहिले हाफ ओरेन्ज तार मैले यतापट्टि लिएँ, त्यसपछि फुल ओरेन्ज, त्यस पछाडि हाफ ग्रिन, आधा हरियो, त्यस पछाडि पुरा निलो, त्यस पछाडि फेरि half blue, full green, full green र हाफ ब्राउन र फुल ब्राउन। हेर्नुहोला, त्यही अनुसारको तार मैले यहाँ सेटिङ गरेको छु। Half orange, full orange, half green, full blue, half blue, full green, half brown, full brown. र यसलाई यसरी एरेन्ज गरेर वायर कटरले यसलाई कट गरिदिनु होला र सेम अघिको जस्तै RJ45 jack यसमा ब्यालेन्स मिलाएर यो सबै आएको छ, सबै आएको छ, हेर्नुहोला सबै आएको छ। यहाँ यसरी देखिने गरी राख्नुपर्ने हुन्छ र हामीले यसलाई क्ल्याम्प गर्ने, फेरि सेम प्रोसेसले क्ल्याम्पिङ गर्ने, क्ल्याम्प गरेँ र यो तार तयार भएको छ, तार तयार भएको छ। हामीले यसलाई अब कम्प्युटर अथवा राउटर, राउटर टु कम्प्युटर अथवा हामीले सिसिटिभी चलाउँदाखेरि पनि, जस्तै यो आइपीवाला क्यामेरा हो भने एक खालको पेयरले पनि हाम्रो सिसिटिभीमा पनि काम गर्छ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँलाई यो भिडियोको बारेमा केही कमेन्ट छ अथवा केही सोध्नु छ भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला। Thank you very much for watching.